नमस्कार, म अर्जुन गेवाली। इरान अमेरिका वार्ता पाकिस्तानको मध्यस्थतामा भइरहेको समयमा इरानमाथि अमेरिकनहरूले आक्रमणको पूर्व तयारी अनुरूप यो वार्ताको नाटक मञ्चन गरेको भनेर रुसले के भन्छ रसियनहरूले सचेत गराएका छन् र रुसले इरानलाई सचेत रहन चाहिँ आह्वान गरेको छ। रुसको सुरक्षा परिषदले इरानलाई सचेत गराउँदै अमेरिका र इजरायलले शान्ति वार्ताको आवरणमा इरान विरुद्ध जमिनी सैन्य कारवाहीको तयारी गरिरहेको दाबी रुसको सुरक्षा परिषदले गरेको छ। र रुसका अनुसार हालको अमेरिका इरान वार्ता केवल समय कटाउन र आक्रमणको तयारी गर्नका लागि मात्र भएको कुरा रुसी सुरक्षा परिषदले जनाएको छ। त्यसले यो सामान्य उसबाट आएको होइन। त्यसले अब यहाँनिर के देखिन्छ भने पाकिस्तान एउटा सुन्नी इस्लामिक राष्ट्र हो र पाकिस्तानको सम्बन्ध, पाकिस्तानी सेनाको सम्बन्ध अमेरिकासँग धेरै पुरानो छ। एउटा तपाईँ चाहिँ के यहाँनिर के भन्दा पाकिस्तान डबल खेलेको पनि हुनसक्छ। यो कुरा इरानले नबुझेको भन्ने छैन। यो इरानले पक्कै पनि बुझेको छन् कि किनभने इरानको पुरानो मित्र हो रुस र त्यसमा पनि रुसी सुरक्षा परिषदले यो जो सार्वजनिक गर्यो यो सामान्य कुरा होइन। अब यहाँ के छ भने सुन्नी इस्लामिक राष्ट्रहरू सिया राष्ट्र इरान इस्लामिक विश्वको नेतृत्व गरेको हेर्न चाहँदैनन् र उनीहरू सिधा रूपमा इरानको विरोध नगरे पनि सुन्नी इस्लामिक राष्ट्रहरू जो अमेरिकन कठपुतली राष्ट्रहरू हुन् उनीहरू इरानी सभ्यताको समाप्ति चाहन्छन्। जस्तो बाह्य रूपमा भाजपा र आरएसएसले हिन्दुत्वको कुरा गरे पनि भाजपा र आरएसएसले नेपालको गोरखनाथ देवी परम्परा जो नेपाल एकीकरणको लिगेसीको हिमावत खण्डको सभ्यता छ त्यसको समाप्ति जसरी भारतको आरएसएस र बीजेपीले चाहन्छन् त्यस्तै सुन्नी इस्लामिक राष्ट्रहरूले इरानको सिया सभ्यताको समाप्ति चाहन्छन्। उनीहरू त्यो सिधा रूपमा प्रस्तुत हुन सक्दैनन्, घुमाउरो रूपमा उनीहरूको चाहना चाहिँ त्यही हो। जस्तो नेपालको सन्दर्भमा बीजेपी र आरएसएसको हो त्यस्तै हो इरान र सुन्नी राष्ट्रबीचको पनि होइन। त्यसले त्यो पाकिस्तानको मध्यस्थतामा यो वार्ता भइरहेको छ। मैले अघि नै भने किनभने चिनियाहरूको भनेको भर विश्वास चाहिँ हुँदैन होइन। चाइनिजहरू भनेको उसले आफ्नो स्वार्थ मात्रै हेरेको हुन्छ, उसको कुनै विचार हुँदैन, चिनियाहरूको कुनै पनि विचार हुँदैन होइन। त्यसले मैले जहिले पनि भने नि यो के भन्छ इरान इजरायल र अमेरिका वार्तालाई हेर्दाखेरि रुसतर्फ नै फर्केर हेर्नुपर्छ, पाकिस्तान, कतार, साउदी, चीनतर्फ फर्केर होइन। यसै समयमा रुसको सुरक्षा परिषदले इरानलाई सचेत गराएको छ र रुसको सुरक्षा परिषदले भनेको छ कि अमेरिकाले मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति व्यापक रूपमा बढाएको छ। यसमा हजारौं सैनिक, विशेष दस्ता, कमान्डो र पैरा ट्रुपहरू तैनात गरिरहेको छ र रुसले इरानलाई सचेत गराउँदै भनेको छ कि वार्ताको नाममा भ्रममा नपर्नु, किनकि कुनै पनि बेला अमेरिकी सेना इरानको भूमिमा उत्रन सक्छ र इरानले पनि आफ्ना सबै सुरक्षा बलहरूलाई उच्च सतर्कता साथ राख्नुपर्छ। र इरानी अधिकारीहरूले पनि के भनेका छन् भने अमेरिकी सेना आएमा उनीहरूलाई जिउँदै पक्रिने छैन, मारिनेछ र इरान पूर्ण रूपमा तयार रहेको र कुनै पनि आक्रमणको सामना गर्न सक्षम रहेको भनेर इरानले पनि सार्वजनिक गरेको छ। यो त्यति बेला आयो रुसी सुरक्षा परिषदको यो धारणा जति बेला पाकिस्तानका प्रधानमन्त्री र पाकिस्तान सेना प्रमुखले इरानको भ्रमण गरिरहेका छन्। यो इरान अमेरिकी वार्ताको मध्यस्थता गरेको पाकिस्तानका सरकार प्रमुख र सेना प्रमुखले इरानको भ्रमण गरिरहेको अवस्थामा यो समाचार रुसी सुरक्षा परिषदले इरानलाई सचेत गराएको छ। त्यसमा मैले अघि नै भने पाकिस्तान अर्को त्यस्तो राष्ट्र हो जसले अमेरिकन कठपुतली नबनेको कारण अफगानिस्तानका राजा जाहिर शाहलाई विस्थापन गर्नका निमित्त शीत युद्धकालमा सीआईएसँग गठबन्धन गरेर आजको अफगानिस्तानको गृहयुद्ध, आज अफगानिस्तानलाई आजको अवस्थामा भुमरीमा फसाउने एउटा राष्ट्र पनि हो पाकिस्तान। जस्तो नेपालको राजाको हत्यादेखि राजतन्त्र विस्थापनसम्म हैन, हिन्दू ब्यानर ओढेको बीजेपी र आरएसएसले जसरी नेपालमा गर्यो, पाकिस्तानले अफगानिस्तानमा अमेरिकी योजनामा त्यहाँको शाह राजतन्त्र विरुद्ध जसरी गद्दारी गर्यो, नेपालको गोरखनाथ परम्परा अनुसार आएको हिन्दू राजतन्त्र विरुद्ध भारतको बीजेपी र आरएसएसले पनि अमेरिकनसँग मिलेर त्यसरी नै गद्दारी गरेको छ हैन। त्यसले जस्तो भारतीय आरएसएस र बीजेपीको हिन्दुत्व हो, पाकिस्तानी, साउदी, कतार, दुबई जस्ता मुलुकहरूका इस्लामिक शासकहरूको इस्लामिक नीति ठिक त्यस्तै हो र उनीहरूको केन्द्र पनि अमेरिका हो। तथापि दक्षिण एसियाको हकमा अब उनीहरू शत्रु राष्ट्रको रूपमा छन् होइन, तर ग्लोबल पोलिटिक्समा हेर्दा पाकिस्तान र भारतको बीजेपी र आरएसएस करिब एउटै एउटै सेन्टर मार्फत क्रियाशील रहेका छन्। त्यसैले यसरी हेर्नुपर्छ हामीले हेर्दाखेरि। त्यसले सम्भवतः अब यो कुरा बुझेर नै रुसले इरानलाई सचेत गराएको छ र अहिलेको स्थिति बाहिर जसरी सामान्यीकरण हुँदै गएको देखिए पनि यो स्थिति भित्री रूपमा अत्यन्त तनावपूर्ण छ र अमेरिकाले इरानसँग जो 2 हप्ताको युद्धविरामको प्रस्ताव गरेको छ, तर यसलाई एउटा देखाउने दाँतको रूपमा मात्र हेरिएको छ, चपाउने दाँत चाहिँ तपाईँको छुट्टै छ भने जस्तो एउटा देखाउने दाँतको रूपमा मात्र हेरिएको छ। र अमेरिकाले मध्यपूर्वका विभिन्न देशहरूमा आफ्ना सैन्य अड्डाहरूमा थप फौज यही समयमा पठाइरहेको छ र तैनाथी बढेको छ। र रुस र चीन दुवैले अमेरिका इरान वार्तालाई शङ्काको नजरले हेरेका छन्, तर रुसको सुरक्षा परिषदले इरानलाई यस विषयमा मुखै खोलेर सचेत बनाएको छ। र वार्ताको क्रममा अमेरिकाले जो सैन्य तयारी गरिरहेको छ, यस अघि पनि वार्ताको आवरणमा आक्रमण भएको के भन्दा चाहिँ इतिहास छ र इरानले पनि यसलाई धोका ठानेको छ र आफ्नो मिसाइल रक्षा प्रणाली उसले पनि मजबुत बनाएको छ। यो अवस्थाले क्षेत्रीय सुरक्षा र विश्वव्यापी ऊर्जा बजारलाई प्रभावित पार्न देखिन्छ। कतारका अमीर शेख तमिम बिन हमद अल थानीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग उनले कुराकानी गरेर तनाव कम गर्न आग्रह त गरेका छन्, तर कतारका अमीर शेख तमिम बिन हमद अल थानी पनि के हुन् भन्दा सुन्नी हुन् र अमेरिकी कठपुतली हुन् है। यसरी चाहिँ के भन्दा बुझ्नुपर्ने हुन्छ। जस्तो कतार, साउदी, दुबई, बहराइन यो इस्लामिक राजाहरू भनेको अमेरिकी कठपुतली हुन्। एउटा अमेरिकी कठपुतली नभएको राजा अफगानिस्तानको शाह राजा थिए, जाहिर शाह थिए। तिनलाई विस्थापन गर्नका निमित्त आइएसआई र सिआइएले शीतयुद्धकालमा भूमिका निभाएका थिए। यसकारण पाकिस्तानको भूमिकालाई इतिहासको त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसले पाकिस्तानको यो अहिलेको मध्यस्थताको जे जति उसले मध्यस्थता गरिरहेको छ, सम्भवतः यो अमेरिकन कोणबाट उसले गरिरहेको छ पाकिस्तानले। यो कुरा इरानले पनि बुझेको छ, अब यो कुरा के भन्दा रुसले पनि बुझेको छ। चीन चाहिँ के भन्दा त्यति विश्वसनीय राष्ट्र होइन होइन, किन विचारधारात्मक रूपमा चीन विश्वसनीय राष्ट्र होइन। चीन कहाँ भेटिन्छ भन्दा जस्तो बिआरआईका प्रोजेक्टहरूमा भेटिन्छ होइन, जस्तो अब तपाईँ जानुहुन्छ भने अब तेल खानीहरूमा चीन भेटिएला होइन, त्यस्ता ठाउँमा चीन भेटिएला। जस्तो नेपालमा पनि के भन्दा महेन्द्र राजमार्गमा चीन भेटिएला, अरण्यको राजमार्गमा भेटिएला, पृथ्वी राजमार्गमा भेटिएला, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएला, तर राजनीतिमा चीन भेटिँदैन होइन। चीन यस्तो, त्यसैले यहाँ छन् नि एक थरी हाम्रा साथीहरू, चीन आयो चीन आयो चीन आयो भन्ने। यो चीन आयो भनेको के भन्दा छट्टु स्यालले कुखुरा चोर्नका निमित्त तिम्रो कान चाहिँ के भन्दा कागले लयो लयो भनेर हल्ला गरेको छ र अनि छट्टु स्यालले जो कुखुरा चोर्छ नि, यो त्यस्तै कथा जस्तो हो नेपालको सन्दर्भमा होइन। त्यसले चिनियाहरूको राजनीतिक रूपमा उनीहरूको उपस्थिति चाहिँ छैन।
जस्तो होला चिनियाहरूको, जस्तो पाकिस्तानी सेनाभित्र चिनियाहरूको उपस्थिति छ, त्यो कहाँ छ भन्दा चीनले बिक्री गरेका तपाईँको के भन्दा सैन्य सामग्रीभित्र चिनिया उपस्थिति छ। तर पाकिस्तानी सेना कहाँ छ भन्दा पाकिस्तानी सेनाभित्र अमेरिकी पकड छ। यसरी भन्नुहोस् होइन। जस्तो पाकिस्तानको सेनामा चीनको उपस्थिति कहाँ छ भन्दा चीनले बिक्री गरेका सैन्य सामग्रीहरूमा छ। तर पाकिस्तानी सेना कहाँ छ भन्दा अमेरिकनसँग छ। यसरी बुझ्नुपर्छ चीनको उपस्थितिले होइन। त्यसले मुख्य रूपमा रुस नै हो। अब यो इरान, यो अमेरिका अर्थात् इजरायल, यस बीचको मध्यपूर्वको द्वन्द्वलाई हेर्दा रुसतर्फ नै हेर्नुपर्ने हुन्छ र यति बेला आएर रुसले फेरि इरानलाई सचेत गराएको छ र इरानले अमेरिकी जहाजहरूलाई सामुद्रिक मार्गमा रोक्ने चेतावनी दिएको छ र यसले स्ट्रेट अफ हर्मुज हुँदै तेल आपूर्तिमा ठूलो प्रभाव पारेको छ र अमेरिकाको नाकाबन्दीलाई इरानले नेस्तनाबुद पारेको छ। र रुसको यो खुल्ला चेतावनीले अन्तर्राष्ट्रिय स्तरमा फेरि नयाँ बहस सुरु गरेको छ। इरानले भने आफू पूर्ण तयारी रहेको र कुनै पनि आक्रमणको कडा जवाफ दिने उसले चाहिँ बताएको छ। त्यसले यो अहिले यो त्यति बेला आयो तपाईँको यो अहिले रुसी सुरक्षा परिषदले जो चेतावनी यो गरायो, यो त्यति बेला गरायो जति बेला पाकिस्तानका राष्ट्रपति र सेना प्रमुखले अमेरिकामा चाहिँ के भन्दा चाहिँ नि भ्रमण चाहिँ गरिरहेका छन् र त्यो भ्रमणको क्रममा सम्भवतः जस्तो उनीहरूले के भन्दा 45 दिन अझै युद्धविराम बढाउने र यो वार्तालाई अगाडि बढाउने भनेर जो पाकिस्तानले भनिरहेको छ, पाकिस्तानले यो के भन्दा अब यो जो रुसी सुरक्षा परिषदको जो यो कुरा आयो, जुन किसिमले रुसी सुरक्षा परिषदले इरानलाई चेतावनी गरायो, चेतावनी उसले चाहिँ के भन्दा सचेत गरायो चेतावनी भन्दा पनि, यसले के देखिन्छ भने पाकिस्तानको पनि यसमा के भन्दा दोहोरो भूमिका रहेको चाहिँ यो देखिन्छ। र अहिले के भन्दा युद्धका कारण अहिले के छ भने अमेरिकाको हालत चाहिँ खराब हुँदै गएको छ हैन। अहिले एउटा नयाँ सर्वेक्षण आएको छ, इरानमाथि भएको आक्रमणबाट अमेरिकनहरू पनि आक्रोशित हुँदै गएका छन्, असफल हुँदै गइसकेपछि जस्तो अमेरिकाको यो अमेरिका इरान युद्धमा यो 54% अमेरिकीले यो युद्धले आफ्नो आर्थिक अवस्थामा नकारात्मक असर पारेको बताएका छन् भने 65% यसमा डेमोक्रेट छन् भने 56% स्वतन्त्र र 40% स्वयं ट्रम्पको पार्टी रिपब्लिकनहरूले पनि यो धारणा राखेका छन्। र 6 महिनापछि अमेरिकामा मध्यावधि चुनाव हुँदैछ। यस्तोमा इरान युद्धले स्वयं अहिलेका राष्ट्रपति ट्रम्पका लागि नयाँ सङ्कट खडा गर्न देखिन्छ। र अर्को अमेरिकाले जो इरानमाथि आक्रमण गरेर सही गर्यो कि गलत गर्यो भन्नेमा अथवा अमेरिकालाई यसबाट के फाइदा भयो भन्ने बहस पनि अहिले अमेरिकाभित्र चलेको छ। र इरानमा शासन परिवर्तन गरेर युद्ध विरामको अन्त्य गर्ने अमेरिकी जो सैन्य अभियान थियो यो उसको असफल भएको छ। यो असफल भइसकेपछि यसले अब ट्रम्पलाई सङ्कटमा पार्दै गएको छ। र बजार अनुसन्धान र पोल कम्पनी इप्सोसले गरेको नयाँ सर्वेक्षणले इरानमा अमेरिकी सैन्य कारवाहीको समर्थन गर्ने अमेरिकीले मात्र गरेको देखाउँछ। र सर्वेक्षणमा अप्रिल 10 देखि अप्रिल 12 को बिचमा यो सर्वेक्षण गरिएको थियो र 24% मानिसहरूको अनुसार युद्धको नोक्सान र फाइदालाई हेरेर इरानमा अमेरिकी कदम चाल्ने ट्रम्पको निर्णयले हैन के भन्दा अमेरिका सङ्कटमा परेको भन्ने चाहिँ देखाउँछ। 51% अमेरिकीहरू, बहुमत अमेरिकीहरू जनताहरूले ट्रम्पको आक्रमणलाई गलत भनेका छन् र अब यसले के भन्दा अमेरिकाभित्र पनि अब यो सङ्कट स्वयं ट्रम्पको लागि 6 महिनापछि हुने मध्यावधिमा यो ट्रम्पको लागि नै यो सङ्कट चाहिँ के भन्दा सिर्जना भएको छ। यसले यी सबै परिस्थितिका बीच 54% मानिसहरूले यो युद्धले अमेरिकाको आर्थिक अवस्थामा नकारात्मक असर पारेको बताएका छन्। र अमेरिका र मध्यपूर्वमा जो बढेको द्वन्द्व छ यसले अमेरिकनहरूमा नकारात्मक धारणा सिर्जना गरेको र सङ्कट सिर्जना गरेको उनीहरूले के भन्दा धारणा राखेका छन्। र अब यसबाट स्वयं यो सर्वेक्षणबाट स्वयं अमेरिकाभित्र नै ट्रम्प के भन्दाखेरि अमेरिकी जनताको नजरमा नै ट्रम्प गिर्दै गएको कुरा, हिजो जो ट्रम्पको लोकप्रियता थियो निर्वाचन पूर्वको समयमा उनले जो निर्वाचन परिणाम उनले चाहिँ अब प्राप्त गरे त्यो समयमा उनको चाहिँ जुन किसिमको ट्रम्पले पपुलारिटी मत पाएका थिए, उनको त्यो पपुलारिटी जनमत यो युद्धपछि पूर्णतः ध्वस्त भएको छ। यो स्थिति छ। र यो मैले पहिले पनि भनेको थिएँ, किनभने यो युद्ध, यो इरान इजरायल र अमेरिकी युद्ध यो सामान्य युद्ध चाहिँ होइन। यो किन भन्दा यो मल्टिपोलर वर्ल्डसँग जोडिएको युद्ध हो र यो युद्धले युक्रेन युद्धलाई पनि हेरिराखेको छ। यो युद्ध किन भन्दा स्वयं इरान, अमेरिका र इजरायल युद्धमा मात्र सीमित छैन। यो युक्रेन युद्ध पनि युद्धसँग पनि जोडिन्छ। त्यसले अब कता जाँदैछ भन्ने कुरामा संसारले जो हेरिरहेको छ यसमा प्रश्न छ। यसमा मैले यो पहिला पनि भनेको थिएँ, किनभने रुस यो युद्ध लम्ब्याउने पक्षमा छ होइन। किनभने रुस यो इरान, इजरायल र अमेरिकाको यो युद्ध लम्ब्याउने पक्षमा छ र यो युद्ध जति लम्बिँदै जान्छ अमेरिकी अर्थतन्त्रमा त्यति नै ह्रास आउनेछ र अमेरिका के भन्दा विश्व जगतबाट पनि के भन्दा एक्लिँदै जानेछ। त्यसले रुसको बजार विस्तार हुनेछ यसले र सँगसँगै अमेरिकन एकल प्रभुत्वको अन्त्य हुनेछ र यसले मल्टिपोलर वर्ल्डको, फेरि मल्टिपोलर वर्ल्डमा यसले एउटामा मात्रै होइन, यसले सभ्यताको दृष्टिकोणबाट पनि मल्टिपोलर वर्ल्डको चाहिँ नेतृत्व गर्नेछ। यसमा तपाईँको अब रसियनहरूले कहाँनिर हेरिरहेका छन् भने मध्यपूर्वको हकमा अब इस्लामिक विश्वमा अमेरिकाको प्रभुत्व छ होइन। अब जस्तो इस्लामिक विश्वमा सिया बाहेक र सिया शासक र सिया समर्थकहरू बाहेक इस्लामिक विश्वमा अमेरिकी प्रभुत्व छ। पाकिस्तान भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, साउदी भन्नुहोस्, कतार भन्नुहोस्, दुबई भन्नुहोस् होइन, अब अफगानिस्तानै भन्नुहोस् होइन, किन भन्दा अमेरिकनहरूको प्रभाव छ त्यहाँ पनि, बहराइन, कतार, यी सबै के छ भन्दा इस्लामिक कुवेत होइन, इस्लामिक राष्ट्रहरूमा सिया शासक भएका राष्ट्रहरू बाहेक इरान जस्ता अर्थात् जस्तो होइन राष्ट्रहरू बाहेक एक दुईटा राष्ट्रहरू जस्तो अब असद थियो, असदलाई पनि उनीहरूले 25मा त के भन्दा विस्थापित गरिदिए। त्यहाँको भ्रष्ट सेनाले चाहिँ गद्दारी गर्यो, असद पनि विस्थापित भए, रुसमा निर्वासनमा हुनुहुन्छ। अब मल्टिपोलर वर्ल्ड्स विश्वतर्फ जाँदाखेरि इस्लामिक ध्रुवबाट अमेरिका बाहिरनुपर्छ, यो कुरा रुसले हेरिरहेको छ। चिनको लागि त केही पनि होइन, चिन भनेको त के भन्दाखेरि व्यापारी हो, उसलाई त्यहाँ अमेरिकन प्रभाव भए पनि व्यापार भएकै छ। चिनको लागि के भन्दाखेरि व्यापार हुनु पर्यो क्या। अनि जस्तो विनोद चौधरीजीलाई कुनै सत्ता जानु र आउनुसँग के सरोकार भयो, उहाँले पञ्चायत छँदा राजाकै चाकडी गर्नुभयो, आफ्नो व्यापार गर्ने कुरा भयो। बहुदल आएपछि तिनीहरूकै चाकडी गर्नुभयो, आफ्नो व्यापार गर्ने कुरा भयो। गणतन्त्र आएपछि पनि उहाँको के भन्दा उहाँको व्यापारको कुरा हो, किनभने उहाँ त व्यवसायी हो नि त, बिजनेसम्यान हो नि त।
होइन, संसारका अरबपति मध्ये खरब होइन, अब खरबपति मध्येको उहाँ नेपालबाट एउटा त्यो त्यसमा दर्ज भएको बिजनेसम्यान हो। जस्तो विनोद चौधरी या राजेन्द्र खेतानजीहरूलाई त सत्तासँगको सरकार त हुँदैन नि, उहाँहरूलाई आफ्नो व्यवसायको सुरक्षा, फेरि उहाँहरूलाई व्यवसायको सुरक्षा चाहियो जुनसुकै सरकार होस्, होइन, आफ्नो व्यवसायको सुरक्षा र नाफाको उद्देश्य हुन्छ व्यवसायिकहरूको। त्यस्तो चीनको कुरा के हो भन्दा उसको व्यवसाय र उसको नाफाको उद्देश्य हो। उसको नाफा पनि सुरक्षित हुनु पर्यो र उसको व्यवसाय पनि हुनु पर्यो, होइन। चीनको प्रश्नमा यो हो क्या, त्यसको उसको व्यवसाय त अब मध्यपूर्वमा अमेरिकाको प्रभाव रहे पनि हुन्छ, उसको त नाफासँगको सरकार हो नि त, होइन। उसको त के भन्दा तपाईँको चाहिँ विचारगत लडाइँ त होइन, तर इरान र रुसको यो अस्तित्वको लडाइँ हो, होइन। इरान र रुसको यो अस्तित्वको लडाइँ हो र यो मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्व र अमेरिकन एकल ध्रुव र एकल वर्चस्वको अन्त्यको लडाइँ हो यो इरान र रुसको। चीनको त्यो होइन, चीनको भनेको नाफा हो, होइन। नाफा त के छ भन्दा अहिले पनि भइरहेको छ। मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूमा अमेरिकी प्रभाव हुँदा पनि चीनलाई त नाफा भइरहेछ, होइन। उसलाई त तपाईँको झन् इस्लामिक ध्रुव मल्टिपोलर वर्ल्डमा जाओस् नजाओस् त्यससँग के भयो, त्यति धेरै सरकारको विषय चिनियाहरूको होइन, होइन। अब त्यसले यो बढी सरोकारको विषय रुसको हो, रुसको यो सरोकारको विषय रहेको हुनाले अब यसले इस्लामिक ध्रुवमा इरान आउने बित्तिकै सिङ्गो मुस्लिम विश्वबाट अमेरिकाले हात धुनुपर्ने हुन्छ, होइन। अब यसमा मल्टिपोलर वर्ल्डमा तपाईँको चासो कसको छ भन्दा रुसको छ, चीनको भन्दा बढी, होइन। चीन त के भन्दा आफ्नो नाफा घाटामा जता नाफा हुन्छ तपाईँको उसको त बिजनेसम्यान हो, होइन, उसलाई चाहिँ केही फरक पर्दैन। चीन त पश्चिममा प्रतिबन्धित राष्ट्र होइन नि त, होइन, चीन पश्चिममा प्रतिबन्धित राष्ट्र त होइन, तर इरान र रुस त के भन्दा पश्चिममा प्रतिबन्धित राष्ट्र पनि हुन्। पश्चिमको प्रतिबन्धका बावजुद पनि उनीहरूले पश्चिम एसियामा आफ्नो प्रभावलाई कायम राखेर मल्टिपोलर वर्ल्ड निर्माणमा उनीहरू चाहिँ के भन्दा लडिराखे, होइन। अब त्यसले गर्दा अब यो जो अहिलेको यो लडाइँ छ, यो लडाइँ यो चीनभन्दा पनि बेजिङभन्दा पनि यो मस्को र के भन्दा तेहरान केन्द्रित नै हो। अब यो कुरा सम्भवतः मैले अघि नै भने जस्तो अहिले अब शान्ति वार्ता अथवा जस्तो पाकिस्तान जस्ता राष्ट्र अब यसमा किन लागिराखेका छन् भने अब पाकिस्तान अहिले लागिराख्नुको एउटा कारण छ। जस्तो अब कतार सतार दुबई त्यो त के भन्दा अमेरिकन बेस भएका भए त्यहाँ त इरानले सिधै आक्रमण गरेको भए, आक्रमण गरेको हुनाले अब उनीहरूलाई अहिले त्यो मध्यस्थताको नाममा उनीहरू उभिने त्यो उनीहरूलाई त्यो मार्ग पनि रहेन कि अरब राष्ट्रका अमेरिकन कठपुतली शासकहरूलाई। त्यसपछि अब पाकिस्तानलाई उनीहरू पाकिस्तान के भन्दा यो सुन्नी इस्लामिक राष्ट्रहरू सबैको प्रतिनिधित्व गरेर उभिएको छ यहाँ, होइन। जस्तो सुन्नी मुसलमानहरूले ल के छ भन्दा अब मल्टिपोलर वर्ल्डमा यो जाने बित्तिकै अथवा यो युद्ध लम्बिने बित्तिकै मल्टिपोलर वर्ल्डमा जान्छ, किन अमेरिका कमजोर हुँदै गएको छ। मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै इस्लामिक विश्वको नेतृत्व सियाले लिने भयो, होइन। सुन्नीहरूको त वर्चस्व सकियो नि त, अमेरिकन कठपुतली बनेर खानेहरूको त वर्चस्व त सकियो। उनीहरूलाई त्यो चिन्ता छ कि जस्तो इन्डियनहरूले नेपाललाई सेन्टर मान्दैनन् नि उनीहरूले, होइन। जस्तो यो हिन्दू बौद्धको केन्द्र हो भन्ने कुरा त जस्तो उनीहरूले नक्कली लुम्बिनी बनाएको छ, होइन। जस्तो नक्कली पशुपति बनाउनु खोजेको थियो मोदीले, यो त तपाईँको चाहिँ 71 सालमा प्रधानमन्त्री सुशील कोइराला उप प्रधानमन्त्री गृहमन्त्री वामदेव गौतम हुँदाखेरि सबै नक्साङ्कन यहाँको गरेर गुजरातमा नक्कली पशुपति बनाउन जान लागेका 35 जना नै अब यहाँको सबै नक्साङ्कन गरिसकेपछि अब घुम्दै जाने भनेर जाँदाखेरि त्रिशुलीमा खसेर मरे 35 जना।
दोस्रो भ्रमणमा आइसकेपछि क्षमा पूजा गरेको छ नरेन्द्र मोदीले। यो यस्तो खालको राक्षस हो कि हो, होइन? यो सेतो कात्रो ओढेको यस्तो खालको राक्षस हो यो, होइन? नक्कली पशुपति गुजरातमा बनाउने चाहिँ यसको योजना थियो, नक्कली लुम्बिनी बनाएको जस्तो, होइन? त्यसले अब यो सुन्नी इस्लामिक राष्ट्र भनेको के भन्दा ठ्याक्कै त्यही भारतको मोदी जस्तै हो, जस्तो मोदीको, अमित शाहको, आदित्यनाथको भूमिका जस्तो हो नि। यो कतारका यी तपाईँको चाहिँ यो सुन्नी जो मुसल्टेहरू छन्, होइन, यो जस्तो पाकिस्तानी यी जम्मै सुन्नी मुसल्टेहरूको भूमिका भनेको ठ्याक्कै त्यही हो। अब यो के भयो भन्दाखेरि मल्टिपोलर वर्ल्डमा जाँदा सियाले नेतृत्व लिन्छ, होइन? त्यो नेतृत्व तपाईँको चाहिँ इरानले लिँदाखेरि अब त्यो त के भन्दा सियासँग जाने भयो। जस्तो हिन्दू बौद्ध तपाईँको चाहिँ के भन्दा सभ्यताको नेतृत्व त नेपालसँग छ नि त, यहाँको गोरखनाथ धारासँग जोडिन्छ, यहाँको देवी परम्परासँग जोडिन्छ। जस्तो इन्डियन त यो हुन दिन चाहँदैन, उसले आफूमा केन्द्रित गर्न चाहन्छ नि। त्यसको निमित्त नै नेपालको राजा मार्यो इन्डियनहरूले। नभए त इन्डियामा हिन्दू पार्टी रहेको अवस्थामा नेपालको राजा किन मार्न किन सामेल भयो त? हिन्दू पार्टीको प्रधानमन्त्री रहेको अवस्थामा उसको रक्षा मन्त्रीले माओवादी आतङ्ककारीहरूलाई हतियार सप्लाई हामीले गरेको भनेर अन्तर्वार्ता किन दिए त, होइन? किन दिए त भन्दाखेरि नेपाल सेन्टर भएको जस्तो इन्डियनहरू देख्न चाहँदैन, यो मटियामेट गर्न चाहन्छन् कि जस्तो यो यहाँ अहिले हिन्दू स्वयंसेवक सङ्घ, जस्तो यो प्राज्ञिक परिषद भनेर बनाएका छन्, यो प्राज्ञिक परिषद, प्राज्ञिक विद्यार्थी परिषद भनेर यो जम्मै आरएसएसका संरचना हुन्। यो एकदम बुझिराख्नु होला है, यो सबै आरएसएसका संरचनाहरू हुन् कि, होइन? अब यो यहाँ तपाईँको इन्डियनहरूले गरिरहेको के हो भन्दा यहाँको सबै समाप्त गर्नका निमित्त। जस्तो पछिल्लो यो राप्रपालाई पनि आरएसएसकरण गरियो नि, जस्तो कङ्ग्रेसलाई उनीहरूले आरएसएसकरण गर्न खोजे, होइन? पछिल्लो चरणमा उनीहरूले यो 20 वर्ष चाहिँ त्यो उनीहरूको प्रयत्न रह्यो नि यहाँ। अब त्यसले जस्तो यो सभ्यताको लडाइँभित्रको अन्तर्विरोधलाई हामीले बुझ्न सकेनौँ भने यो अहिलेको लडाइँलाई बुझ्न सकिँदैन। जस्तो क्रिस्चियन क्रिस्चियन पनि सबै एउटै छैन क्या, अनि यहाँ अब सबैलाई हामीले एउटै हेऱ्यौँ भने गलत हुन्छ। जस्तो बेलायतीहरू प्रोटेस्टेन्ट हुन्, जस्तो यहाँ नेपालमा जर्मनहरू क्याथोलिक हुन्, अमेरिकनहरू तपाईँको चाहिँ बढी प्रोटेस्टेन्ट छन्। यो धर्मान्तरण बढी तपाईँको चाहिँ उ गर्ने तपाईँको जस्तो प्रोटेस्टेन्टहरू छन्। जस्तो तपाईँ हेर्नुहोस्, भूकम्पको समयमा जो 7 तले चर्च भत्क्यो नि, 80 जना मरे, त्यो एभान्जेलिकल चर्च हो, त्यो सैनिकीकरण गरिएको होइन। जस्तो अमेरिकी सैनिकीकरण गरिएको चर्च हो क्या त्यो एभान्जेलिकल चर्च, त्यसको मुख्य कार्यालय न्युयोर्कमा छ। तर यो जो तपाईँको सीतापाइलामा 300 जना मरे, अनि यो त्यति बेलाको क्रिस्चियन टुडे पत्रिकाले नै सार्वजनिक गरेको कुरा, यो मेरो कुरा होइन। त्यति बेला मैले हेरेको थिएँ त्यो भूकम्पको समयमा, त्यसमा एउटा रिपोर्ट थियो, त्यो क्रिस्चियन टुडेमा एउटा रिपोर्ट आयो। उनीहरूले योभन्दा पहिला बेल्जियममा यस्तै भूकम्प गएर चाहिँ 250 पादरीहरू मरेका रहेछन् त्यहाँ। त्यसलाई उनीहरूले क्रिस्चियन भूकम्प भन्दा रहेछन्। र त्यसको रिपोर्टमा थियो, मेरो होइन, क्रिस्चियन टुडे भन्ने अनलाइनमा आएको रिपोर्ट मैले त्यति बेला पढेको थिएँ, अब अहिले छ छैन, मैले त सेयर पनि गरेको थिएँ मेरो सामाजिक सञ्जालबाट। जस्तो उनीहरूले यो 7 तले चर्चको उनीहरूले कुरा गरे, यसमा 80 जना उनीहरूले मरेको हो अरे, मैले 45 जना लास गाड्नेलाई त मैले त्यो मान्छेलाई नै भेटेको छु होइन। त्यो 7 तले चर्चका 45 जना लास गाड्ने मान्छेलाई मैले भेटेको छु। इह त्यो यसुले बचाउने भनेको म नै 45 जना निकालेको भने होइन। किन लास त क्रिस्चियन बाहेक अरूलाई निकाल्न त दिँदैन। मैले त्यो तपाईँको सिफलमा भेटेको थिएँ, तपाईँको रातो पुलभन्दा माथिको सिफल चौरमा मैले त्यो निकाल्ने मान्छेलाई चाहिँ भेटेको थिएँ त्यति बेला। र त्यसमा के लेखियो थियो भने जस्तो यो एभान्जेलिकल चर्च जो कपनको 7 तले चर्च छ, काठमाडौँ उपत्यकामा मात्र यस्ता 100 चर्चहरू भत्केका छन् भनेर भने 100 चर्चहरू तपाईँको त्यति बेला भत्काउनु भनेको जस्तो किन भन्दा यहाँ त लाखौँ मान्छे मरेको छ, तर यहाँको सबै मिडियाले लुकाए होइन। जस्तो कान्तिपुरले एउटा ल्यायो सुरुमा, धादिङको एउटा चर्चमा 165 जना मरेको। जस्तो फेरि भूकम्प पनि कस्तो गएको छ भने गोर्खामा तपाईँको त्यही लमजुङ पोखरा त्यति छोएको छैन। त्यसपछि सबभन्दा बढी क्रिस्चियन बाहुल्यता रहेको रामेछापमा, सबभन्दा बढी क्रिस्चियन बाहुल्यता रहेको सिन्धुपाल्चोकमा, काठमाडौँको काँट क्षेत्रमा जता सबभन्दा बढी क्रिस्चियनहरू चर्चहरू जहाँ बनेका छन् होइन, यसरी ध्वस्त भएको छ। त्यो सबै डाटा चाहिँ तपाईँको के भन्दा लुकाइयो। यही बुझ्नुहोस् न, 90 सालको भूकम्पमा पनि 8-10 हजार मर्ने, 50 लाख जनसङ्ख्या हुँदा पनि, अहिले 3 करोड जनसङ्ख्या हुँदा त्यत्रो भूकम्प आउँदा पनि तपाईँको चाहिँ 10-10.5 हजार मात्रै तपाईँको देखाएको छ। त्यो कहाँ मिल्छ? त्यो मिल्दै मिल्दैन। त्यो डाटा जम्मै लुकायो क्या त्यति बेला। त हेर्नुहोस् है, जस्तो मैले यो तपाईँको चाहिँ प्रसङ्ग यस सन्दर्भमा तपाईँको चाहिँ ल्याएको यो किन हो भने मैले सभ्यताको कुरामा होइन, जस्तो यो धर्मान्तरण गर्नेहरू बढी के छन् भन्दा अर्थोडक्स र क्याथोलिक भन्दा बढी प्रोटेस्ट्यान्ट, एभान्जेलिकल यिनीहरू बढी धर्मान्तरणमा केन्द्रित छन्। हेर्नुहोस् है, त्यसले गर्दा त्यो सबै एउटै होइन क्या। जस्तो इस्लाम भन्नाले मुसलमानहरू सबै एउटै हुँदैन, जस्तो हिन्दूहरू पनि सबै एउटै होइन। जस्तो इन्डियन तपाईँको हिन्दूहरू र वर्णशङ्कर हिन्दूहरू र साउदी, कतार, दुबईका मुसलमान, सुन्नी इस्लामिक अमेरिकी शासन रहेका मुसलमानहरू एउटै हुन् क्या। यिनीहरूको सेन्टर एउटै हो, राजनीतिक उद्देश्य एउटै हो होइन, यिनीहरू धार्मिक चाहिँ होइन। त्यसले हेर्दाखेरि हामीले के भन्दा यो लडाइँ जस्तो सभ्यताको लडाइँ, जस्तो दुगिनले एउटा लेख्नु भएको छ नि त्यो यो युद्ध, उहाँले इरान, इजरायल र अमेरिका युद्धलाई यहुदी र सिया बिचको युद्ध भन्नुभएको छ भने युक्रेन र रुसको युद्धलाई उहाँले स्लाभ अर्थोडक्स र यहुदी बिचको युद्ध भन्नुभएको छ है। र जस्तो रुसले के ल्याइरहेछ भन्दा इस्लामिक विश्वको एकताको कुरा ल्याइरहेछ कि इस्लामिक विश्वको एकताको कुरा गर्ने बित्तिकै अब जस्तो सभ्यताको ध्रुवीकरणको कुरा गर्ने बित्तिकै आउट हुन्छ अमेरिका त। अनि जस्तो हिन्दू बौद्ध सभ्यताको तपाईँको ध्रुवीकरणको कुरा गर्ने बित्तिकै तपाईँको झन् के भन्दा इन्डियाबाट पनि खेल्ने ठाउँ रहँदैन। त्यसैले जस्तो मोदीले सार्कलाई निस्तेज गरेर बिमस्टेक अगाडि बढाउनुको कुरा के हो भन्दाखेरि चीनलाई आउट गरेर सभ्यताको कुरा गर्न खोजेको हो कि नरेन्द्र मोदीले। यो धेरैले बुझेनन्। यहाँका हाम्रा यी तपाईँको चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट भन्ने लठुवाले त के बुझ्ने, सभ्यता भन्ने कुराको यिनीहरूलाई स पनि ज्ञान छैन होइन, सभ्यताको विषयमा स पनि ज्ञान छैन। यो तपाईँको यो काङ्ग्रेस एमाले अब यो नयाँलाई त अब नयाँ बिचरालाई त यी त भर्खर आएका छन्, यिनलाई त के भन्नु र होइन। मैले पुराना पार्टीलाई नै भनेको सभ्यताको यिनलाई स पनि ज्ञान छैन होइन। अब जस्तो बिमस्टेक जो एक्टिभ यहाँ मोदीले गरायो सार्कलाई निस्तेज गरेर, किनभने सार्कमा त तपाईँको के भन्दा चीन पनि पर्यवेक्षकको रूपमा छ होइन। उसले जो हिन्दू बौद्ध सर्किट भनेर गरायो, बौद्ध सर्किट चीनलाई नराखिकन बौद्ध सर्किट हुन्छ संसारको। इन्डिया र चाइनाको जनसङ्ख्या भनेको त कति हो र, त्यो 40-50 यस्तै चाहिँ तपाईँको चाहिँ थोरैले फरक त हो, बराबरी जनसङ्ख्या भएको मुलुक हो होइन। अब भनिसकेपछि त्यत्रो बौद्ध कन्फ्युसियस ताओ तपाईँको जुन धर्मावलम्बी भएको मुलुकलाई होइन, 1.5 अरब जनसङ्ख्या भएको मुलुक चीनलाई बाहिर राखेर अनि बौद्ध हिन्दू सर्किट बनाउँछु भनेर मोदी बिमस्टेकमा लाग्नुको कारण के हो भन्दा उसले यो सभ्यताको कुरा गरेर अमेरिकी कोणबाट जस्तो सुन्नी इस्लामिक मुसलमानहरू यहाँनिर छ कि जस्तो सुन्नी अमेरिकी दलाल मुस्लिम शासकहरू त्यो सिया सभ्यता जस्तो इरान सेन्टर भएको देख्न चाहँदैनन् नि, त्यस्तै यो वर्णशङ्कर हो नरेन्द्र मोदी त इजरायली जियोनिस्ट होइन। अब रियल सभ्यताको ध्रुवीकरणतर्फ जाँदा त त्यो सेन्टर त चाइना बन्छ फेरि। पूर्वीय सभ्यताको तपाईँको हिन्दू बौद्ध सभ्यताको ध्रुवीकरणको कुरा गर्दा नेतृत्वमा चीन हुन्छ, सेन्टर चाहिँ नेपाल हुन्छ। इन्डिया त त्यो चाहँदैन होइन। इन्डिया त के भन्दा नेपाल सेन्टर पनि चाहँदैन, नेतृत्व चीन पनि चाहँदैन कि। यो कस्तो हो भन्दा त्यो साउदी, कतार, दुबई पाकिस्तानका शासक जस्तो हो। आवरण के हो भन्दा हिन्दू हो यसको। त्यसकारण जस्तो सार्कलाई निस्तेज गरेर यो बिमस्टेक बढाउनुको कारण त्यो हो। जस्तो यहाँ सार्कका विरोधीहरू छन् नेपालमा, सार्कको औचित्य छैन भन्नेहरू हो, तिनै आरएसएसका अनुचरहरू हुन् क्या। यो तपाईँहरूले गहिरो गरी कसरी बुझ्नु भएको छ? किनभने म विद्यार्थी हो, मैले पनि यो सभ्यताको विषयमा जस्तो हामीलाई त के भन्दा नेगेटिभ स्कुलिङ राखिदिएका थिए नि त यो काङ्ग्रेस कम्युनिस्टहरूले, यो धर्म सर्म संस्कृति भनेको यसमा त हामीलाई त नेगेटिभ स्कुलिङ राखिदिएका। पछिल्लो जो मैले यो आफ्नो खोज अनुसार यो बुझ्दै गएँ, यो पूर्वजन्मको पनि होला, कतिपय कुराहरू पूर्वजन्मले पनि तान्छ। त्यसले गर्दा जस्तो नेपालको फरक हो सभ्यता होइन, त्यसैले त तपाईँको जस्तो गोर्खालीहरूसँग चिनियाहरू पनि किन झस्किन्छन् यो पनि बुझिराख्नुहोस् है। चिनिया भोटेहरू पनि गोर्खालीसँग किन झस्किन्छन् भने त्यति बेलाको छिङ साम्राज्यसँग लडेको छ नि। संसारमा सबैभन्दा तपाईँको चाहिँ नि स्ट्रङ लडाकु जाति भनेको भियतनामी। भियतनामीले अमेरिकनहरूलाई परास्त गरेका छन्। हेर्नु 70को दशकमा लखेटेका छन् अमेरिकनलाई। त्यसपछिको रसियनहरू पहिलो विश्वयुद्ध पनि लडे, दोस्रो विश्वयुद्ध पनि लडे। अनि गोर्खालीहरू हिजो ब्रिटिस साम्राज्यसँग पनि लडे, चिनको छिङ साम्राज्यसँग पनि लडे क्या। त्यसकारण गोर्खाली सेनालाई कमजोर बनाउने कुरामा जसरी अमेरिकनहरू वर्णसङ्करकरण गर्न केन्द्रित छन्, यो चिनियाहरूको पनि ठ्याक्कै त्यही हो है। गोर्खाली सेनाको सन्दर्भमा चिनियाहरूको धारणा पनि अमेरिकनको भन्दा भिन्न छैन। त्यसले यहाँको राजालाई एट्याक गरेको कारण के भन्दा यसको लिगेसी त तपाईँको चाहिँ राजा हो नि त नेपाल एकीकरण, त्यसकारण यिनीहरूले एट्याक गरेका हुन्छ। यो गोर्खाली सेनासँग यो चिनियाहरू पनि झस्कन्छन्, इतिहास त यिनीहरूले हेरेका छन् होइन। त्यसले यो तिनवटा जाति भनेको संसारको सबैभन्दा लडाकु जाति हो। त्यसैले अमेरिकनहरू यहाँ वेस्टर्नहरू कहाँ प्रवेश गरे भन्दा जस्तो यो नेपाल एकीकरण विरुद्ध अन्ठ सन्ठ आदि इत्यादि यो जात जाति इथनिक ग्रुपमा छ नि, त्यहाँनिर प्रवेश गरेको माओवादी आतङ्कवाद मार्फत होइन। अब राणाहरू मार्फत के भन्दा ब्रिटिस पसे सेनाभित्र। जब राणाहरू मार्फत ब्रिटिस पसे र गोर्खा भर्ती केन्द्र राणाहरूले खोले, त्यहाँबाट ब्रिटिस अमेरिकनहरू चाहिँ प्रवेश गरे सेनाभित्र। हेर्नुहोस् त्यो त्यसकारण मैले जहिले पनि भन्छु न, राणाको घरमा नेसनालिटी हुँदैन भन्नुको कारण यो हो क्या। त्यसो भएर उनीहरू दरबार काण्ड गर्न सक्सेस हुनु, महेन्द्र मार्न सक्सेस हुनु, गणतन्त्र ल्याउन सक्सेस हुनुको कारण चाहिँ यहाँनिर हो होइन। त्यसले यो सभ्यताको तपाईँको जो ध्रुवीकरण छ यो महत्त्वपूर्ण कुरा, यो सामान्य होइन। अब यसको नेतृत्व पनि कसले गरेको छ भन्दा रुसले गरेको छ, यो विचारको नेतृत्व होइन। जस्तो चिनले भनेको पछि बोक्ने हो क्या। आखिर तपाईँको त नि अक्टोबर रेभोल्युसन त रुसले पहिले गरेको थिएन 1917मा, त्यो त पछि चिनले बोक्यो होइन। अनि फेरि अब त्यसपछि असंलग्न बन्यो क्या आफूले। त्यसपछि फेरि तपाईँको चाहिँ नि दोस्रो विश्वयुद्ध पछिको संसार जो दुई ध्रुवमा भयो ऊ चाहिँ के भन्दा सोभियत सङ्घको ध्रुवमा त उभिएन, कम्युनिस्ट राष्ट्रको ध्रुवमा त उभिएन, आफूलाई असंलग्न भनेर चाहिँ नि उभियो चिनले। अमेरिकासँग चाहिँ के भन्दा निकट रह्यो ऊ सोभियत सङ्घसँग भन्दा बढी अनि त्यो समयमा। अनि त्यसको फाइदा अमेरिकनहरूले उठाए, अब त्यसको फाइदा चिनियाहरूले पनि लिए। त्यसले गर्दा यो तपाईँको मध्यपूर्वको लडाइँलाई हेर्दाखेरि यो बेजिङ या तपाईँको चाहिँ नि इस्लामाबादतर्फ होइन, न यो तपाईँको के भन्दा साउदी या कतारतर्फ हो होइन, यो के भन्दा रुसतर्फ नै हो क्या। प्रमुख भूमिका चाहिँ के भन्दा रुसकै छ होइन। त्यसले यो युद्ध मलाई लाग्छ यो युक्रेन युद्ध जत्तिकै लम्बिन सक्छ र त्यति लम्बिँदाखेरि संसार मल्टिपोलर वर्ल्डतर्फ पनि के भन्दा चाहिँ जान्छ होइन। अमेरिकनहरूको दादागिरी पनि त्यो समयसम्ममा अन्त्य हुन्छ। अब जस्तो के भन्दा मल्टिपोलर वर्ल्डमा त जसै पनि गयो होइन। अब यसले डलरको प्रभावलाई पनि घटायो यो युद्धले होइन। यो यति ब्याकफायर भइसक्यो इरान र इजरायल युद्ध अमेरिकनहरूका लागि होइन। अब उसको के भन्दा डलर कारोबार पनि यहीँबाट माइनस हुँदै गयो, किनभने स्टेट अफ हर्मुजमा, जो हर्मुज जलडमरू क्षेत्रमा इरानले चिनिया युएनमा कारोबार सुरु गरेपछि अहिले भर्खर रुस र के भन्दा चिनले अब कारोबार चाहिँ डलरमा नगर्ने भनेर उनीहरूले चाहिँ के भन्दा अब नयाँ अहिलेलाई चिनिया युएन, अब त्यसपछिको नयाँ मुद्राको कुरा उनीहरूले ल्याए। जस्तो विगतमा ब्रिक्सले जारी गर्न खोजेको थियो, सम्भवतः अब ब्रिक्सको मुद्रा जारी हुनलाई अब धेरै समय नलाग्ला, किनभने अब उनीहरूले इन्डियालाई हेरेर राखेका थिए। इन्डिया बाहिर नजाओस् भनेर। अब इन्डियाको त तपाईँको के भन्दा सकिहाल्यो, एप्स्टिन फाइलले उसलाई मदरल्यान्ड र फादरल्यान्ड भन्नेमा पुर्यायो, इजरायललाई मदरल्यान्ड र फादरल्यान्ड भन्नेमा उसलाई चाहिँ पुर्याइसकेपछि अब इन्डियालाई हेर्नु त परेन नि, चाइना, रसिया, इरानहरूले त। अब फेरि मल्टी पावर वर्ल्डमा त इरानै उभियो होइन। अब इरान मल्टी अब बहुध्रुवीय विश्वमा इरान आउने बित्तिकै त इस्लामिक ध्रुव त अब के भन्छ चिनिया रसियन खेमामा हुने भयो, अमेरिकन खेमा स्वाभाविक रूपमा माइनस भएको हुनाले जो भारतलाई उनीहरूले हेरेको कुरा त्यो फुलफिल त उनीहरूले इस्लामिक राष्ट्रबाट गर्ने भयो नि त। त्यसले इन्डिया त्यति महत्त्वपूर्ण रूपमा पनि रहेन क्या होइन। इन्डियाको जुन भाउ थियो नि विगतको, अब एउटा ठुलो जनसङ्ख्या भएको हुनाले जो भाउ थियो इन्डियाको भाउ त्यति बेलासम्म थियो। अब किनभने यो बहुध्रुवीय विश्वमा इरानको उदय नहुँदासम्म इन्डियाको भाउ थियो, इरानको उदय भइसकेपछि त इन्डियाको भाउ त झन् सकिगयो। किनभने इरानको उदय हुने बित्तिकै इस्लामिक कन्ट्रीहरूको नेतृत्व इरानले गर्छ, अमेरिका आउट हुन्छ त्यहाँबाट होइन। त्यो स्थितिमा तपाईँको के भन्दा अब भारतलाई त्यति धेरै भाउ अब चिनियाहरूले, इरानीहरूले अथवा रसियनहरूले दिँदैनन् होइन। अब उनीहरूले आफ्नो पक्षमा उ गर्नको निम्ति मित्रवत सम्बन्ध राख्ने कुरा एउटा कुरा भयो होइन। तर अब उनीहरूले जुन हिजो जुन महत्त्व दिन्थे नि मल्टिपोलर वर्ल्डको लागि, उनीहरूले जुन किसिमको महत्त्व भारतलाई दिएका थिए त्यो किसिमको महत्त्व अब उनीहरूले चाहिँ दिँदैनन् होइन। किन भन्दा यसले ल्याएको नयाँ तपाईँको जुन ध्रुवीकरण यो पनि हो होइन। त्यसले जो रुसी सुरक्षा परिषदले अहिले पछिल्लो यो अमेरिकाले युद्धको तयारी गर्दैछ भन्ने कुरा उसले चाहिँ सार्वजनिक गर्यो। यो एउटा पत्रिकामा आएको कुरा होइन, यो कुनै एउटा टिप्पणीकारले गरेको कुरा होइन, यो रुसी सुरक्षा परिषदले सार्वजनिक गरेको सूचना हो होइन। त्यसकारण लाग्छ पाकिस्तानले प्रयोग गरेको पनि हुनसक्छ। जस्तो हिजो बसर अल असदलाई विस्थापन गर्नका निमित्त जसरी एर्दोगानको दोहोरो भूमिका रह्यो नि, किनभने बसर अल असद पनि सिया शासक थिए होइन, र टर्कीले त बेइमानी गरेको थियो कि हिजो, नभए असदको विस्थापन हुन्थ्यो होइन। बसर अल असदमाथि गद्दारी, सबैभन्दा ठुलो गद्दारी टर्कीले गरेको थियो। जस्तो अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि यो टर्कीको एर्दोगान र भारतको नरेन्द्र मोदीलाई कसैले पनि विश्वास नगर्ने यो वेश्या चरित्रको नेतृत्वको रूपमा लिन्छन्। जस्तो वेश्याहरूको विश्वास हुँदैन, घरबार हुँदैन, जस्तो एर्दोगान र नरेन्द्र मोदी ठ्याक्कै त्यस्तै हो होइन। जस्तो के भन्दा फेरि पाकिस्तानको त अब यो पार्टनरसिप राष्ट्र हो टर्की होइन, त्यसकारण पनि पाकिस्तान विश्वसनीय राष्ट्र होइन नि यो मध्यस्थताको लागि होइन। त्यसले पाकिस्तानले अहिले जे गरिरहेको त्यो अमेरिकन कोणबाट गरिरहेको, त्यो इरानी या तपाईँको उसले रुसी कोणबाट भन्दा अमेरिकन कोणबाट हो। त्यसैले अमेरिकन कोणको कुरा के हो त त्यो बुझ्नका निमित्त पनि इरान टेबल वार्ताको टेबलमा बसेको हो क्या। जस्तो चाइनिजको पनि के हो त, फेरि चाइनिजहरू पनि के भन्दा डबल टेबल खेल्छन्। मैले अघि नै भने नि विनोद चौधरीको के भन्दा कुन शासन हुन्छ, शासक आउँछ भन्ने कुरा उनलाई सरकार भएन कि राजा आउँछन् कि गणतन्त्र आउँछ कि संवैधानिक राजतन्त्र आउँछ। जस्तो विनोद चौधरीजीको बिजनेस हुनु पर्यो, उहाँको व्यवसाय सुरक्षित हुनु पर्यो। जस्तो चिनियाहरूको पनि त्यही हो। अनि मल्टिपोलर वर्ल्डतर्फ जाओस् या एकध्रुवीय विश्व रहोस्, जेसुकै रहोस्, उसको नाफा हुनु पर्यो अनि बिजनेस चल्नु पर्यो, त्यो बिजनेस सुरक्षित हुनु पर्यो, यही नै हो। त्यसले जो रुसी सुरक्षा परिषदको जो यो पछिल्लो रिपोर्ट आयो यसले के देखाउँछ भने युद्ध अन्त्य भएको छैन र युद्ध तत्काल अन्त्य हुँदैन र यो मल्टिपोलर वर्ल्ड होइन, किनभने यो अमेरिकाको एक ध्रुवीय जो वर्चस्व छ त्यसको अन्त्यको लागि अन्त्यको निर्णायक युद्ध हो यो। त्यसकारण यो युद्ध त्यति सहज रूपमा टुङ्गिने चाहिँ देखिँदैन र यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्छ होइन, स्वाभाविक रूपमा पर्छ। त्यसैले यो एक्सट्रिम वेस्टर्नहरू छन् नि तिनीहरूको नेपालमा चल्दैन। जस्तो बीपी कोइराला पनि एक्सट्रिम वेस्टर्न पावर चलाउनु खोज्यो हो नि त 15 सालमा, त्यसकारण रहेन होइन। त्यसले यहाँ जो एकदमै हार्ड वेस्टर्न चलाउन खोज्छन् नि त्यसले नेपालमा आरएसएस मोडालिटीको या बीपी कोइराला मोडालिटीको, सोसलिस्ट मोडालिटीको या यो अहिलेको मोडालिटीको पनि केही समयलाई हो, यो धेरै समय चाहिँ किन भन्दा नेपाल जस्तो मुलुकमा जान सम्भव छैन। र अब यो अहिलेको इरान, इजरायल, अमेरिका युद्ध र यो मल्टिपोलर वर्ल्डको यो लडाइँले पनि अझ अप्ठ्यारो पार्छ। यो एकदम यो हार्ड वेस्टर्नहरू अझ अप्ठ्यारोमा चाहिँ किन भन्दा पर्दै जाने अवस्था चाहिँ सिर्जना हुन्छ। धन्यवाद।